नमस्कार साथीहरू, तपाईहरुलाई स्वागत छ एमके प्रोडक्सन युट्युब च्यानलमा। साथीहरू, आज म तपाईहरुलाई यदि तपाईहरुको मोबाइलको मेमोरी स्टोरेज फुल भएर तपाईहरु हैरान हुनुभएको छ, तपाईहरुले कुनै पनि एप्लिकेसन इन्स्टल गर्दा अथवा फिल्महरू भिडियोहरू तपाईहरुको मोबाइलमा चाहिँ डाउनलोड गर्दाखेरि तपाईहरुको मेमोरी स्पेस फुल देखाउँछ अथवा तपाईहरुको मेमोरी स्पेस फुल भएर स्टोरेज फुल भएर हैरानी हुनुभएको छ भने अब तपाईहरु स्टोरेज फुल भएर तपाईहरुको मेमोरी फुल भएर हैरान हुनु पर्दैन साथीहरू। त्यसको लागि म आज तपाईहरुलाई दुईवटा ट्रिक सिकाउन गइरहेको छु। ती दुईवटा ट्रिक मार्फत तपाईहरुको मोबाइल कहिले पनि तपाईहरुको मोबाइलको मेमोरी फुल हुने छैन साथीहरू। त्यसको लागि तपाईहरुले यो भिडियो अन्तिमसम्म नछुटाइकन स्टेप बाई स्टेप हेर्नुहोला। तपाईहरुलाई म के हो त दुईवटा सेटिङ त्यसको बारेमा तपाईहरुलाई आज म सिकाउन गइरहेको छु साथीहरू। त्यसको लागि सिम्पली तपाईहरुले आफ्नो मोबाइलमा भएको सेटिङमा जानुपर्ने हुन्छ। सिम्पली तपाईहरुले आफ्नो मोबाइलमा भएको सेटिङलाई ओपन गर्नुहोस् र सेटिङलाई ओपन गरिसकेपछि साथीहरू तपाईहरुको मोबाइलमा स्टोरेज सेटिङ भनेर देखाउन सक्छ। तर मैले अहिले चाहिँ सामसुङ मोबाइल युज गरिरहेको छु। यसमा चाहिँ डिभाइस मेन्टेनेन्स भन्ने हुन्छ। यो डिभाइस मेन्टेनेन्समा क्लिक गर्नुहोस् अथवा तपाईको जुनसुकै मोबाइल कुन मोबाइल युज गर्दै हुनुहुन्छ त्यसमा तपाईको चाहिँ स्टोरेज सेटिङ भनेर देखाउन सक्छ। तपाईहरुले डिभाइस मेन्टेनेन्समा क्लिक गरिसकेपछि यो सामसुङमा चाहिँ तल यसरी यहाँ चाहिँ स्टोरेज लेखेको हुन्छ। सिम्पली तपाईले स्टोरेजमा क्लिक गर्नुहोस् र तपाईको अरू मोबाइल छ भने त्यसमा चाहिँ स्टोरेज सेटिङ हुन्छ। र सिम्पली यो स्टोरेजमा क्लिक गरिसकेपछि साथीहरू तपाईले यहाँनिर देख्न सक्नुहुन्छ तीनवटा मार्जिन अथवा तीनवटा धर्का। सिम्पली तपाईले तीनवटा थप्लामा यसरी यहाँनिर क्लिक गर्नुहोस् र यसमा क्लिक गरिसकेपछि साथीहरू तपाईले यहाँ देख्न सक्नुहुन्छ स्टोरेज सेटिङ। स्टोरेज सेटिङमा सिम्पली तपाईले यसमा क्लिक गर्नुहोस् र स्टोरेज सेटिङमा क्लिक गरिसकेपछि साथीहरू तपाईहरुकोमा यस्तो इन्टरफेस खुल्छ, सबैको मोबाइलमा यस्तो इन्टरफेस खुल्छ। त्यसपछि तपाईले यहाँनिर देख्न सक्नुहुन्छ विभिन्न अप्सनहरू छन्। तीमध्ये तपाईले यहाँनिर देख्न सक्नुहुन्छ एउटा क्याच डाटा भनेर देख्न सक्नुहुन्छ। यो क्याच डाटा भनेको साथीहरू तपाईहरुको मोबाइलमा जुन चाहिँ भाइरस जस्तै हो, जुन तपाईहरुको मोबाइलमा यसले स्टोरेज तपाईहरुको मोबाइलको स्टोरेजलाई यसले फुल गराएको हुन्छ। तपाईले कुनै पनि फिल्महरू अथवा एप्लिकेसन भिडियोहरू डाउनलोड गर्दाखेरि यही क्याच डाटाको कारणले तपाईहरुको मोबाइलमा सधैँभरि मेमोरी फुल देखाएको हुन्छ साथीहरू। त्यसको लागि तपाईहरुले सिम्पली क्याच डाटामा क्लिक गर्नुहोस् अनि यहाँनिर क्लियरको अप्सन देख्न सक्नुहुन्छ। सिम्पली यसलाई क्लियर गरिदिनु भयो भने तपाईहरुको मोबाइलको स्पेस चाहिँ बढ्छ साथीहरू, मेमोरी स्पेस चाहिँ यसरी बढ्छ साथीहरू। यहाँ क्यालकुलेट गर्दैछ। यो क्यालकुलेट गरिसकेपछि साथीहरू यो क्लियर डाटाहरू चाहिँ यो अहिले चाहिँ क्लियर भयो साथीहरू। यो एउटा ट्रिक हो जुन ट्रिक मार्फत तपाईहरुको मोबाइल चाहिँ मेमोरी चाहिँ फुल हुँदैन साथीहरू। यति गर्नु भने तपाईहरुको मेमोरी कहिले पनि फुल हुँदैन। र त्यस्तै अर्को पनि एउटा ट्रिक रहेको छ जुन ट्रिक मार्फत तपाईको मोबाइलमा चाहिँ भएका नचाहिँदा फोल्डरहरू डिलिट गर्नको लागि हामीले अर्को ट्रिक युज गर्ने गर्छौँ, जुन ट्रिक मार्फत तपाईहरुको मोबाइलमा भाइरस आएर बसेको छ अथवा तपाईहरुको मोबाइलमा नचाहिँदाहरू फोल्डर छन् भने ती फोल्डरहरूलाई डिलिट गर्नुपर्ने हुन्छ एकै क्लिकमा। त्यो ट्रिकको बारेमा पनि तपाईहरुलाई म यो भिडियोमा बताउन चाहन्छु। त्योभन्दा पहिला साथीहरू म तपाईहरुलाई एउटा अनुरोध गर्न चाहेँ, अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। त्योभन्दा पहिला तपाईहरुले भिडियोको तलपट्टि देख्न सक्नुहुन्छ एउटा लाइक बटन, यो लाइक बटनमा क्लिक गरेर भिडियोलाई लाइक गरिदिनु होला र नयाँ नयाँ भिडियोहरू सबैभन्दा पहिला हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरेर यतापट्टि घन्टी अर्थात् बेल आइकन आउँछ, यसलाई प्रेस गर्नुहोला साथीहरू। र यतिले मात्र पुग्दैन, सिम्पली तपाईँले यसलाई स्क्रल डाउन गरेर तल जानुहोस्। स्क्रल डाउन गरेर तल गइसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ एड अ पब्लिक कमेन्ट भनेर। एड अ पब्लिक कमेन्टमा गएर तपाईँहरूले आफ्नो मनमा लागेका प्रतिक्रियाहरू कमेन्ट मार्फत व्यक्त गर्न सक्नुहुन्छ। जस्तै NIC nice video भनेर, nice video, awesome video, very nice video भनेर तपाईँहरूले यसरी कमेन्ट गरेर यहाँनिर एरो जस्तो देख्न सक्नुहुन्छ, यसमा क्लिक गरेर तपाईँहरूले आफ्नो मनमा लागेका कुराहरू कमेन्ट मार्फत व्यक्त गर्नुहुन्छ साथी, व्यक्त गर्न सक्नुहुन्छ साथीहरू। ओके साथीहरू, के हो त त्यो अर्को ट्रिक जसको मार्फतबाट हाम्रो मोबाइलमा भएका इम्प्टी फोल्डरहरू अथवा भाइरसहरू हामीले एक क्लिकमै डिलिट गर्न सक्छौँ। त्यसको लागि साथीहरू तपाईँहरूले आफ्नो मोबाइलमा भएको प्ले स्टोरमा जानुहोस् र प्ले स्टोरमा गएर माथि सर्च बारमा सर्च गर्नुहोस् इम्प्टी फोल्डर क्लिनर भनेर। यहाँनिर देख्न सक्नुहुन्छ इम्प्टी फोल्डर क्लिनर भनेर, EMPTY empty FOLDER folder CLEANER empty folder cleaner भनेर सिम्पली तपाईँले सर्च गर्नुहोस्। र यो सर्च गरिसकेपछि साथीहरू तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ तेर्सो नम्बरमा इम्प्टी फोल्डर क्लिनर भनेर मुहान किम कम्पनीको। सिम्पली तपाईँहरूले यसलाई इन्स्टल गर्नुपर्ने हुन्छ। सिम्पली तपाईँहरूले यसलाई क्लिक गर्नुहोस्। र यसलाई क्लिक गरिसकेपछि साथीहरू यसलाई मैले पहिला नै इन्स्टल गरिसकेको छु, तपाईँहरूले सिम्पली यसलाई इन्स्टल गर्नुहोस्। र यसलाई मैले इन्स्टल गरिसकेको हुनाले यसलाई ओपन देखाएको छ। सिम्पली तपाईँहरूले यसलाई इन्स्टल गरिसकेपछि यसलाई ओपन गर्नुहोस्। र ओपन गरिसकेपछि साथीहरू तपाईँकोमा यस्तो इन्टरफेस खुल्छ र सिम्पली तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ माथि क्लिन भनेर यो क्लिन अप्सनमा तपाईँले सिम्पली यसमा क्लिनमा क्लिक गर्नुभयो भने तपाईँहरूको मोबाइलमा जति पनि इम्प्टी फोल्डरहरू छन् अथवा भाइरसहरू छन् त्यो सिम्पली यसले यसरी डिलिट गर्छ साथीहरू। अहिले चाहिँ सबै यसरी डिलिट भयो साथीहरू। यति गर्नु भने तपाईँको मोबाइलमा भएका जङ्क फोल्डर अथवा इम्प्टी फोल्डर भाइरसहरू यसले एकै क्लिकमा डिलिट गरिदिन्छ र तपाईँहरूको मोबाइलको स्टोरेज वृद्धि हुन्छ साथीहरू। यसो यति गर्नुभयो भने तपाईँले यी दुईवटा ट्रिक गर्नुभयो भने तपाईँको मोबाइल कहिले पनि मेमोरी फुल हुँदैन साथीहरू। र तपाईँहरूले यति गरिसकेपछि तपाईँहरूको मोबाइलमा लाइफ टाइमको लागि बेला बेलामा तपाईँहरूले यी दुईवटा सेटिङ गर्नुभयो भने तपाईँहरूको मोबाइल कहिले पनि फुल हुँदैन र तपाईँहरूले आफ्नो मोबाइलमा विभिन्न प्रकारको एप्लिकेसनहरू, भिडियोहरू, फिल्महरू चाहिँ सजिलैसँग डाउनलोड गर्न सक्नुहुन्छ साथीहरू। ओके साथीहरू, आजको लागि यति थियो र म तपाईँलाई अहिले पनि अनुरोध गर्न चाहेँ, पक्कै पनि यो भिडियोलाई मन पर्यो भने यो भिडियोलाई लाइक गर्नुहोला र हाम्रो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने नयाँ नयाँ टेक्नोलोजी सम्बन्धित भिडियोहरू सबैभन्दा पहिला हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरेर बेल आइकनलाई दबाउनुहोला। ओके साथीहरू, आजको लागि यति र यस्तै नयाँ नयाँ भिडियोहरू फेरि पनि तपाईँहरूमाझ लिएर उपस्थित हुनेछु भन्दै आजको लागि यति गर्न चाहेँ। धन्यवाद साथीहरू।